कसैले बाटो भन्नुभयो, कसैले पुल भन्नुभयो, कसैले खानेपानी भन्नुभयो, कसैले के भन्नुभयो। अनि मैले अन्तिममा एउटा कुरा सोधेको थिएँ, तपाईँहरू एउटा जिम्मा दिनुहोस् हामीलाई, त्यो हामी पुरा गर्ने कोसिस गर्छौँ भनेर भनेको थिएँ। उहाँहरूले अन्तिममा पुल भन्नुभयो। त्यो कुरा एकजना यहीँ मैले नाम त बिर्सेँ, सायद तिमसिना थरको एकजना दाइले अघि मलाई सम्झाउनु भयो। अनि मैले भने तपाईँले सम्झिरहनु भएको रहेछ, मैले झन् मजाले सम्झिएको छु भने। अनि यो पुल बनाउने क्रममा के भयो भन्नुहुन्छ भने हाम्रो सरकार बन्यो, गठबन्धनको सरकार बन्यो, अनि हाम्रै मान्छेहरू अर्थमन्त्री बन्नुभयो। पहिला त पैसा दिन्छु भन्नुभयो, पछि पैसा दिनु भएन, झगडा भयो। फलस्वरूप यो पुलको झगडाको कारणले एक रात कस्टडीमा समेत हाल्नुभयो हाम्रै साथीहरूले हामीलाई। अनि हामी अझै भिड्यौँ। मैले अघि गीताजीले भने जस्तै म कन्जुसाइ नगरी इमान्दारितापूर्वक भन्न चाहन्छु, हामी डिगबहादुर दाइले मैले पटक पटक सल्लाह गऱ्यौँ कसरी यो पुल ल्याउने भनेर, पहिलो प्राथमिकतामा कसरी राख्ने भन्ने हामीलाई चिन्ता थियो। त्यस पश्चात वर्षमान पुन्जी अर्थमन्त्री बन्नुभयो। वर्षमान पुन्जी अर्थमन्त्री बनिसके पछाडि एक दिन बेलुका म उहाँको घरमा गएँ। उहाँहरू श्रीमान श्रीमती नै हुनुहुन्थ्यो। करिब 3.5 घन्टा हामी बस्यौँ र मैले उहाँलाई 2-3 वटा एडभाइसहरू पनि दिएँ र त्यसमध्ये एउटा कुरा मागेँ र मैले नलजाइकन के भने पुन्जी कमसेकम तपाईँ मेरो मित्र हुनुहुन्छ, रोल्पाको मान्छे हुनुहुन्छ, एकपल्ट गएर त्यहाँ चुनाव पनि लड्नुभएको, उँभोपट्टिको क्षेत्रमा लड्नुभएको, त्यो क्षेत्र र हाम्रो क्षेत्र जोडिने ठाउँमा असाध्यै बिजोग छ जनताको, त्यहाँ एउटा पुल चाहिँ जसरी पनि राखिदिनु पर्यो भनेपछि त्यसको जिम्मा हामीले अन्सारी घरती मगर उहाँको श्रीमती हुनुहुन्छ, जो नेता पनि हुनुहुन्छ नेकपा माओवादीको र पूर्व सभामुख हुनुहुन्छ। पुन्जी फेरि तपाईँ बिजी हुनुहोला, बिर्सिनु होला, अनि मेरो काम नहोला, फेरि मलाई त त्यहाँ जाने लाजा मर्नु भइसक्यो, यति चाहिँ गरिदिनु पऱ्यो भनेर भनेपछि ल भाउजूलाई जिम्मा दिने भनेपछि हामीले उहाँलाई जिम्मा दियौँ। र म युरोप घुम्न गएँ। युरोप घुम्न गइसकेको बेला मैले पटक पटक त्यहाँबाट सम्पर्क गरेँ गीताजीहरूलाई। गीताजीको श्रीमानलाई पनि मैले अघि यहाँ देखिरहेको थिएँ। म उहाँहरूलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई मैले भने तपाईँहरू नछोड्नु होला है, मेरो अनन्तजीसँग कुरा भएको छ, अब तपाईँहरू काठमाडौँ आउनु पर्यो, बस्नु पर्यो, धाउनु पर्यो। अनि उहाँहरू जानुभयो, 3 पल्ट जानुभयो उहाँहरू, श्रीमान श्रीमती नै जानुभयो, मलाई याद छ। अनि उहाँहरू लगभग एकपल्ट त लगभग 15 दिन बस्नुभयो। अनि मैले फेरि भने तपाईँहरू नछोड्नुहोस् है, जाँदै हुनुहुन्छ, जाँदैछु। उहाँहरू जाँदै हुनुहुन्छ, उहाँहरू दैनिक रूपमा धाउनुभयो र यसको बजेट चाहिँ हामीले शीर्षकमा राख्नको निम्ति सफल भयौँ। त्यसको निम्ति हामी वर्षमानजी र उहाँको परिवार, उहाँको श्रीमतीसम्मलाई यो भेगका जनताको तर्फबाट एक इन्च कन्जुसाइ नगरिकन हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छौँ। र गीताजीहरूलाई पनि, श्रीमान श्रीमतीलाई नि, खोइ दिपकजी कहाँ हुनुहुन्छ, हात उठाउनु त, कता जानुभयो? हाम्रो दिपक भट्टराईजी हो, उहाँलाई पनि म व्यक्तिगत रूपमा पनि र यो भेगका जनताको तर्फबाट तपाईँहरूले गर्नुभएको मेहनत, तपाईँहरूले देखाउनु भएको सदाशयता र कन्ट्रिब्युसनका निम्ति तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अनि त्यति मात्रै होइन, स्थानीय जनप्रतिनिधिको हिसाबले पथरीको मेयर, म अझ इमानपूर्वक भन्छु, यो मुलुकमै मलाई दुईटा मेयर राम्रो लाग्छ, एउटा पथरीको, एउटा बेलबारीको। बेलबारीको मेयर त यहाँ हुनुहुन्न, तर मैले भन्नुपर्छ हामीलाई बेलबारीको मेयर त अझ डिपी सर त त्यो एमाले हो कि माओवादी हो कि के हो थाहा पनि छैन, मलाई त आफ्नो दाजु जस्तो लाग्छ, घरको दाजुभाइ जस्तै सरसल्लाह हुन्छ, हामी बजेट ल्याउँदा ओर्दा सल्लाह गर्छौँ, आउनुहुन्छ। अहिले भर्खरै मात्रै पनि मेयर साहब यहाँ पथरीको मेयर जिरीखिम्तीको इस्युमा, अन्य इस्युमा हामी भर्खर 4-5 दिन अगाडि काठमाडौँमा 2-3 घन्टा हामीले मिटिङ गऱ्यौँ। यो पुलको सवालमा पनि उहाँहरूले सकेको सम्पूर्ण सहयोग उहाँहरूले गर्नुभएको छ, त्यस कारणले उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। उर्लाबारीको मेयर साहबहरू र दिगबहादुर दाईहरूको कोअर्डिनेसन सदा सर्वदा बरकरार रह्यो र उहाँहरूको कारणले यी सबै कुराहरू, यी सबै जनप्रतिनिधिहरूका कारणले, हामी सबै लागेको कारणले यो पुल आज ठेक्कामा लागेको छ। र म फेरि अर्को कुरा तपाईँलाई इमानपूर्वक भन्न चाहन्छु, ठेकेदारमाथि शङ्का नगर्नु होला। कार्की दाई जो हुनुहुन्छ उहाँ मेरो घर बनाउने ठेकेदार हुनुहुन्छ, मैले दिलाएको चाहिँ होइन नि फेरि ठेक्का, तर मेरो घर अहिले म बस्दै गरेको विराटनगरको घर र त्यहाँ भएका एक दुईवटा बिल्डिङ उहाँले बनाइदिनु भएको छ र समयमा उहाँले सक्नुभएको छ। यदि सरकारले बेइमानी नगरिकन रनिङ बिलको पेमेन्ट टाइममा गरिदियो भने मलाई विश्वास छ भनेको समयभन्दा 4 महिना अगाडि उहाँले यो पुल ह्यान्डओभर गर्नुहुन्छ, हो कि होइन दाइ?
एक वर्षमा बनाएर दिन्छु।
ल एक वर्ष बनाएर दिन्छु भनिसक्नु।
दुईटा कुरा म भन्छु, अलिकति मानिदिन्छु। यो पुल एक वर्षमा म कम्प्लिट गर्छु। यदि मौसमहरू चाहिँ अहिले नै सुरु गर्ने भनेको थियो, यो अब 18 गतेदेखि मौसम आउँछ भने आजै कास्टिङ देखिहाल्यो, तर यसपछि तुरुन्तै हामी यसमा सुरु गर्छौँ र तपाईँहरूले अमूल्य मत दिएर जिताएका जनप्रतिनिधिहरूले गरेको अथक र मेहनतलाई म एकदम आशा भरोसामा र विश्वासमा परिणत गर्दै म एक वर्षभित्रमा परिणत गर्छु भन्ने उहाँले मलाई 4 महिना अगाडि भन्नुभएको थियो। म।
मैले यो घटनाक्रमहरूलाई सविस्तार राखेँ नि भन्ने लाग्छ। र मलाई खुसी केमा लागेको छ भने जब आज बिहान हामी यहाँ आयौँ, यो बाढी त हामीले ल्याइदिए होइन, वास्तवमा यो बाढीको फोटो खिचेर माथि लगेर नेताहरूलाई देखाइदिनु पर्ने हो कि। अब मैले पटक पटक भनेको छु, आज बिहान पनि अब केही खाएको छैन, नखाइकन अहिले चिया खाइयो, मुखमा पानी नपरी भन्छन् नि, के गाली गर्नु, इमरालाई गाली गर्दा गर्दा चाहिँ बुढो भइसक्यो हो कि। नेताहरू केही मान्छेहरू, सबै भन्दिनँ म तपाईँहरूलाई, केही मान्छेहरू देशलाई सेटिङ गरेर लुट्ने तन्त्रमा लाग्नु भएको छ, यो सत्य हो। त्यस कारणले नागरिकले दुःख पाउनुभयो। अब हाम्रो प्रयास यहाँ फिक्का भएको छ, हल्का भएको छ। हामी जति कराउँ, अब यहाँ चाहिँ अझ धेरै करायो भने त फेरि थुन्लान् कि भन्ने डर छ, तर कराउन छोडेका छैनौँ। किनभने तपाईँहरूको जब अनुहारलाई हामी गाउँमा आएर हेर्छौँ नि, हामीलाई एउटा ऊर्जा आउँछ क्या, नयाँ ऊर्जा आउँछ, भिड्नुपर्छ भन्ने आउँछ। र हाम्रो यो भिडाइ यहाँ अहिले केन्द्रीय प्रतिनिधिको रूपमा डिगबहादुर दाइ र म छौँ, स्थानीय प्रतिनिधि र प्रदेशको रूपमा अरू साथीहरू हुनुहुन्छ। यो निरन्तर जारी रहनेछ। नेपालभरिमा 3 नम्बर क्षेत्र, विशेषतः मोरङको 1 र 3 का जनताले तपाईँहरूले गर्व गर्नुपर्ने, ओहो हाम्रो सांसदले मुलुकभरिको बारेमा बोलिराखेको छ, नेसनल इस्युहरूमा बोलिराखेको छ, राष्ट्रिय इस्युहरूमा प्रभाव पारिरहेको छ र हाम्रा सांसदहरूले 1 रुपियाँ तलब भत्ता लिएका छैनन्, घुस खाएका छैनन्, जनताप्रति उत्तरदायी भएर काम गरेका छन् भन्ने सदैव तपाईँहरूले गर्व गर्ने वातावरण हामी क्रिएट गरिरहन्छौँ भनेर तपाईँहरूलाई फेरि पुनः हाम्रो प्रतिबद्धता जारी गर्न चाहन्छु। र साथीहरू, अब अहिले पथरीमा त धेरै काम भइरहेछ, तर चाहिँदो रहेछ के भने एकदम ठ्याक्कै आफ्ना घर अगाडि भयो भने देखिने, नभए नदेखिने जस्तो हुँदो रहेछ। गत आर्थिक वर्षमा भएको काममा मैले एक दुईवटा टिपोट ल्याएको छु। पथरी शनिश्चरेको खानेपानीको 85 करोड मध्ये 35 करोड रुपियाँको बजेटको सुनिश्चितता भइसक्यो, त्यो तपाईँहरूलाई थाहा छ। यो सानो रकम होइन। बेलबारीमा पनि 15 करोड भनेपछि एउटा क्षेत्रमा लगभग 53 करोड रुपियाँ भनेको मलाई लाग्छ कि त नेपालको अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूकोमा होला, कि त शेरबहादुर दाईकोमा गएको होला, कि हाम्रोमा आएछ भने तपाईँहरूलाई चाहियो कि भइ त रहेको छ काम त। अब त्यो मात्रै होइन, अहिले भर्खर यसपालि अहिले मानबहादुर दाई, यहाँ हाम्रो मानबहादुर लिम्बू दाई हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिनुहोस्। उठ्नुहोस् त एकताल, हात उठाउनु पर्छ तपाईँले। उहाँ हामी सबैको पहलबाट, गीताजीहरूको पहलबाट अहिले पनि यहाँ चाहिँ यो 3 नम्बर र यो 7 नम्बर होइन मानबहादुर दाई, 7 र 9 जोड्ने दुईवटा पुलहरू लगभग 18 करोड रुपियाँ, 18 करोड रुपियाँ भनेको सानो पैसा होइन। वार्डको लेभलमा तपाईँले हेर्नुभयो भने यो ठुलो रकम हो। 18 करोड रुपियाँ पैसा अहिलेको बजेटमा प्रदेश सरकारबाट हामीले यहाँ पार्न सफल भएका छौँ र त्यसको पनि उद्घाटन अथवा शिलान्यास मलाई लाग्छ आउँदो मङ्सिर अगाडि भइसक्छ। हामी फेरि आउँछौँ तपाईँहरूलाई भेट्न। यसरी कैयौँ तमाम कामहरू हुने क्रममा छ। तपाईँहरूलाई थाहा छ पथरीको बाटो सबभन्दा सुरुमा भएको। अहिले यसपालिको बजेटमा हामीले असारभित्रमा हामीलाई थाहा हुन्छ, तर हामीले पहिलो प्राथमिकतामा पथरीबाट डाइनिया जोड्ने बाटोलाई राखेका छौँ। पहिला पनि वर्षमानजीको पालामा हामीले बजेट हाल्यौँ, सरकार चेन्ज भयो, हाम्रो तलतिरको साथीले तलतिर लगिदिइहाल्नु भयो हाँसी हाँसी। अब लगिदिनु भयो, के गर्ने, स्कुलसँगै पढाएको साथी, अनि त्यहाँ अब बोल्न मिलेन, भइगयो हजुर तलतिरका नि हाम्रै जनता हुन् भनेर चुप लाएर बसियो। यसपालि हामी मास्तिरबाट ल्याउने कोसिसमा छौँ। र त्यति त्यो बाहेक तपाईँहरूलाई म भन्न चाहन्छु, हामीले 3 नम्बर क्षेत्रका जनताका निम्ति अहिले पनि आज पनि तपाईँहरूसँग बोलिरहँदा एउटा कुराको सुनिश्चितता म गर्न चाहन्छु, कसैले पनि बिमारको कारणले, रोगको कारणले, पैसा नभएको कारणले घरमा थलिएर मर्नुपर्ने छैन। त्यसको जिम्मा हामी लिन्छौँ, हामीले भनेका छौँ र त्यसमा हामीले थप सुविधा जोडेका छौँ। अहिले हामीले के थपेका छौँ भने काठमाडौँको काठमाडौँ मेडिकल कलेजमा यहाँबाट आउनको निम्ति कुनै मान्छे, एउटा रिक्सा चालक, एउटा गिटी कुट्ने मान्छे अथवा आर्थिक रूपमा असाध्यै विपन्न हुनुहुन्छ र स्थानीय रूपमा हाम्रो साथीले भन्नुभयो भने हामी आउने जाने भाडा आफ्नो खल्तीबाट दिएर भए पनि काठमाडौँ लगेर भए पनि उपचार गराउँछौँ भनेका छौँ। त्यो प्रतिबद्धता हाम्रो जाहेर छ। त आमाहरू, बुवाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, म अन्तिममा एउटा कुरा भन्न चाहन्छु। भगवान गौतम बुद्धले जब बुद्धत्व प्राप्त गर्नुभयो, उहाँ 29 वर्षको उमेरमा दरबार छोडेर जानुभयो अनि उहाँले बुद्धत्व प्राप्तिको निम्ति ध्यानमा बस्नुभयो र 6 वर्षको अथक ध्यान प्रयास पश्चात उहाँले पहिलोचोटि बुद्धत्व प्राप्त गरिसके पछाडि सारनाथमा गएर उहाँले पहिलो प्रिचिङ गर्नुभयो। पहिलो प्रिचिङ गर्दाखेरि उहाँले 4वटा आर्य सत्यहरूको बारेमा बताउनु भयो र त्यसमध्ये उहाँले के भन्नुभयो भने एउटा कुरा, दुःखको कारण भनेको तृष्णा हो, लोभ हो। त्यसकारणले तिमी भिख मागेर खाइरहँदाखेरि पनि आज मागेको भिक्षाबाट प्राप्त भएको अन्न भोलिको निम्ति सञ्चित नगर भनेर भन्नुभयो। म के भन्न चाहन्छु भने नेपालका ठुला नेताहरू जसले देश दोहन गर्नुभएको छ, लुट्नु भएको छ, जनतालाई साक्षी राखेर जनताले तिरेको गिटीबाट बालुवाबाट पठाएको पैसा कर लुटेर उहाँहरूले सञ्चित गरेको धन युरोपमा अमेरिकामा जहाँसुकै राखेको धन भए पनि त्यो उहाँको अर्को पुस्ताको निम्ति काम लाग्ने छैन। त्यसकारण नलुट्नुहोस् भनेर जनतालाई साक्षी राखेर यहाँबाट काठमाडौँका नेताहरूलाई भन्दै फेरि तपाईँहरूका बिचमा आउन पाइयोस्, पटक पटक आउन पाइयोस्, यसरी नै आउन पाइयोस्, गर्वसाथ छाती फुलाएर आउन पाइयोस् र तपाईँहरूका यी हाँसेका मुहारले हामीलाई सदा सर्वदा यसरी नै स्वागत गर्ने सुअवसर प्राप्त भइरहोस् भन्दै सबै जनप्रतिनिधिहरूलाई तपाईँहरूले हृदयबाट धन्यवाद दिनुहोला। र मेरो एउटा इच्छा छ, यो बजेट दिइरहँदाखेरि अनन्तजीले त दिनुभयो, सरकार चेन्ज भयो, सरकार चेन्ज भए पछाडि के भयो, अब फेरि अनन्तजीको त काम सकियो बिचरा, अब बजेट सुनिश्चितता गर्नुपर्ने फेरि अर्को लफडा हुँदो रहेछ। त्यो अर्को बजेट सुनिश्चितता गर्ने बेलामा फेरि हाम्रो नेपालको नेपाली कांग्रेस र नेपाली जनताले मानेको मान्छे लौह पुरुष गणेश मानजीको छोरा प्रकाश मान दाई हुनुहुन्छ, उहाँलाई गएर हाम्रो साथी विवेकजीले भेटेर कुरा गरिसके पछाडि उहाँले बजेट सुनिश्चितता गर्नुभयो। त्यसकारण मलाई एउटा सपना छ र यो सपनाको जिम्मा म दुईजना मान्छेलाई दिन्छु, एउटा डिगबहादुर दाईलाई दिन्छु र एउटा चाहिँ हाम्रो गीताजीलाई दिन्छु। यो पुल बनिसके पछाडि कमसेकम एकपल्ट दुईटै नेताहरूलाई ल्याएर यो पुलमा हिँडाउँदै हिँडाउँदै वारीबाट पारी तारिदिनु होला कृपया। उहाँहरूले थाहा पाउनु पर्यो कहाँ बजेट दिएँ भन्ने कुरा। उहाँहरूले गरेका सत्कर्मका निम्ति उहाँहरूको सन्ततिलाई राम्रो होस् भन्ने शुभकामना सहित अहिले म बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद, जय नेपाल।